दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि देखाइएको प्रतिशोध, सत्तारूढ दलले एकल रूपमा रवि लामिछाने माथि साधेको रेसिपी बारे तपाईहरुमा महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङले के गर्दैछन् त यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। देशभर बाढी पहिरोको कस्तो छ विटण्ड, यसबारे महत्त्वपूर्ण समाचार रहेको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन, विद्यादेवी भण्डारीले नेकपा एमालेलाई कसरी दिँदैछिन् त नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चकमा, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भत्ता पचाउँछन् र जान्छन् भन्दै निकै तुच्छ शब्दमा गाली गरेको निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। उद्योगीहरूले प्रयोग गरेको विद्युत महसुल तिर्नै पर्छ, सरकारले तिर्नु पर्दैन भनेको छैन भन्दै मन्त्री दीपक खड्काको टिप्पणी छ। विमानस्थल सञ्चालन नभएकोमा मन्त्रीलाई चप्पल हाल्ने चेतावनी। रवि लामिछाने ललितपुरको नक्खु कारागार सरुवा, गर्मी र लामखुट्टे छौन्जेल भैरवा राखिएका रवि लामिछानेलाई चुनावमा लागेपछि काठमाडौँ ल्याउने तयारी, के फेरि यो पनि हो त प्रतिशोध, यसबारे महत्त्वपूर्ण समाचार छ। गोर्खाको लहेन्थी स्थित 7 घरमा आगलागी, के कति क्षति भयो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले केन्द्रीय परिषद सदस्य दिपेन्द्र कुँवर नेकपा माओवादी केन्द्रमा प्रवेश। विभाजनको सङ्घारमा नागरिक उन्मुक्ति पार्टी रेशमलाल चौधरी भन्छन् अब सबै विकल्प समाप्त भए। सरकार गठनको सुरुवातमै बागमती प्रदेशका मुख्यमन्त्री बानिया विवादमा। रूपन्देही क्षेत्र नम्बर 3 को पार्टीको अवस्थाबारे अध्ययन गर्न नेकपा यसले बनायो मेटमणि चौधरी नेतृत्वको कार्यदल। अमेरिका पुगेर ज्ञानेन्द्र शाहीले भने सानै उमेरदेखि व्यावहारिक सिप सिक्न थाल्नुहोस्। अव्यवस्थित बसोबासीलाई तत्काल जग्गा नदिने काङ्ग्रेसको प्रस्तावमा भूमि मन्त्रीले गरे अस्वीकार, आखिर किन त्यसबारे पनि विशेष रिपोर्ट। सभापति रवि लामिछानेको कारागार सरुवाबारे विस्तृत जानकारी दिएको छैन भन्दै मनिष झाको भनाई। नेपालका राजनीतिक दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित भएको सचिव कार्कीको भनाई। आछममा झन्डा फहराउने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु, 5 जना घाइते। र दर्शक महानुभावहरू, भारतीय विदेश सचिव मिश्री भोलि नेपाल आउँदै, के छ त कारण, यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओलीका भ्रष्टाचारी आरोपी भूमि मन्त्रीको फेरि दबदबा, भूमि विधेयकमा शङ्कास्पद रोल। पाल्पामा सहकारीको करिब 3 करोड रकम हिनामिना गरेको आरोपमा व्यवस्थापक परि पक्राउ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीले नेपालका राजनीतिक दलहरू निर्वाचन केन्द्रित मात्रै भएको बताएका छन्। उनले राजनीतिक दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्रै केन्द्रित हुने हुँदा देशको विकास हुन नसकेको बताएका छन्। अहिलेको निर्वाचन जित्ने भनेको अर्को निर्वाचन जित्ने हो भन्ने स्थितिबाट राजनीतिक दलहरू अगाडि बढिरहेको उनको टिप्पणी रहेको छ। सचिव कार्कीले नेपालको राजनीतिक चक्रलाई राजनीतिक दलहरूले पनि 2084 का रूपमा हेरिरहेको र आम नागरिक, किसान, मजदुरहरूले पनि परिवर्तनको चक्रको रूपमा हेरिरहेको बताएका छन्। हरेक 15-20 वर्षभित्र नेपालमा ठूला ठूला आन्दोलनहरू हुने गरेको स्मरण गर्दै जनताको असन्तोष, चाहना, आकांक्षाहरू त्यसैतर्फ परिलक्षित भइरहेको समेत उनले बताएका छन्। नेपालको राजनीतिमा सक्रिय र प्रभावी रहेका राजनीतिक दलहरूको औचित्यमाथि नै प्रश्न खडा हुने गरी अहिलेको परिस्थिति अगाडि बढिरहेको ती नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कारागार व्यवस्था विभागले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कारागार स्थानान्तरणबारे पूर्ण विवरण उपलब्ध नगराइएको पाइएको छ। नेपाली न्युज टिभीले रवि लामिछानेको स्थानान्तरणबारे राखेको जिज्ञासामा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले विस्तृत जानकारी आफूहरूले नपाएको प्रतिक्रिया दिएका छन्। भैरहवामा रहेको प्रवक्ता झाले स्थानान्तरणको निर्णय थाहा भए पनि समयबारे केही जानकारी नभएको उनले बताएका छन्। यसै बीच स्थानान्तरणको निर्णय भएको छ। आजै शनिबार काठमाडौँ लगिने भनिएको छ। उनले भने, तर कति बेला लगिन्छ भन्ने बारे हामीले पनि केही जानकारी पाएका छैनौँ। हामी अहिले भैरहवामै रहेको उनले बताएका छन्। नक्खु कारागार स्रोतले पनि सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई शनिबार नक्खु कारागार ल्याउने भने तापनि समय यकिन नभएको जानकारी दिएको छ। दर्शकवृन्द, यता रवि लामिछानेलाई गर्मी र लामखुट्टे छौन्जेल भैरहवामा राखिएका रविलाई चुनाव लागेपछि काठमाडौँ ल्याउने तयारी भएपछि यति बेला निकै ठुलो फेरि प्रतिशोध साध्न लागि खुलासा भएको छ। सूर्यदर्शन सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि गत वर्षको कार्तिक महिनामा रवि लामिछानेले पक्राउ गरी पोखरा ल्याइएको थियो। जाडो महिनाभर उनलाई पोखराकै हिरासतमा राखियो। कार्तिक सुरुमै पक्राउ परेका उनले मङ्सिर र पुसको जाडो कास्की प्रहरीकै हिरासतमा कटाए। पुस अन्तिमतिर उनी धरौटीमा छुटेर काठमाडौँ आए। काठमाडौँ आएपछि पनि उनले उन्मुक्ति पाएनन्। स्वर्णलक्ष्मी सहकारीको ठगी सम्बन्धी मुद्दाको प्रतिवादका लागि हाजिर भए। पोखरामा 65 लाख धरोटी बुझाएका उनले काठमाडौँमा थप 60 लाख बुझाउनु पर्यो। काठमाडौँबाट चितवन गएर सहारा चितवन सहकारी ठगी प्रकरणमा उनले अदालतमा हाजिर जान जनाए। यसैबीच त्यहाँ उनले 54 लाख रुपियाँ धरोटी राख्नु पर्यो। त्यसपछि उनी बुटवल गए। त्यहाँको सुप्रिम सहकारी ठगी प्रकरणमा उनीसँगै 1 करोड रुपियाँ धरोटी मागियो। रवि लामिछानेले त्यो रकम पनि तत्कालै बुझाएर छुटेर काठमाडौँ आए। तर जिल्ला अदालत रूपन्देहीले त्यो आदेश उच्च अदालतबाट बदर भयो र थुनामै राख्नु पर्यो र आदेश जारी गरियो। चैत 22 गते आदेश आयो। तत्कालै उनको शयन कक्षमै प्रहरी तैनात भए। उनलाई पक्रेर भैरहवा लगियो। आजका दिनसम्म उनी भैरहवामै छन्। भैरहवा कारागारमा बस्न सकिने अवस्था थिएन, त्यसैले उनले अड्डासारका लागि निवेदन दिएका थिए। अदालतले अड्डासारका लागि अनुमति पनि दियो, तर सरकारले त्यतिन्जेल व्यवस्था वास्ता गरेन। जब सम्म भैरहवामा उकुस मुकुस गर्मी थियो र लामखुट्टेको अचाकले प्रकोप पनि थियो। साउन सकियो, भदौ लाग्यो, शीतल मौसम सुरु भयो। मौसम चिसिँदै जान थाल्दा रूपन्देहीमा निर्वाचनको माहौल पनि भयो। दर्शक महानुभावहरू भने गरमागरम बन्दै गएपछि रवि लामिछाने त्यही हुँदा त्यसको असर चुनावमा पर्ने आकलन गृह मन्त्रालयले गरेपछि अब चाहिँ उनलाई काठमाडौँ ल्याउने निर्णय गरिएको छ। रूपन्देहीको भैरहवा कारागारमा रहेका रवि लामिछानेलाई ललितपुरको नक्खु कारागार सरुवा गर्ने निर्णय भइसकेको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक लीलाप्रसाद शर्माले शुक्रबार रवि लामिछानेलाई नक्खु कारागार सरुवा गर्ने निर्णय गरेका हुन्। अदालत र जिल्ला प्रशासन कार्यालयबाट पहिल्यै अनुमति पाइसके तापनि गृहमन्त्री रमेश लेखकको निर्देशनमा कारागार व्यवस्थापन विभागले सरुवाको निर्णय रोकेको भन्दै आलोचना समेत भएको थियो। गत साता राष्ट्रिय मानव अधिकार आयोगले रवि लामिछानेलाई राखेको कारागारको निरीक्षण गर्दै सबै प्रक्रिया पूरा भए पनि उनलाई कारागार सरुवा नगरिएको भन्दै ध्यान आकर्षण गराएको थियो। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने ललितपुरको नक्खु कारागार सरुवा हुने भएका छन्। आज आउने भएका छन्। यद्यपि कति बेला उनी आउने भन्ने यकिन नभएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उद्योगहरूले प्रयोग गरेको विद्युत महसुल तिर्नै पर्छ, सरकारले तिर्नु पर्दैन भनेको छैन भन्दै मन्त्री दीपक खड्काले आफ्नो बचाउ गरेका छन्। दर्शक महानुभावहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उद्योगीहरूले प्रयोग गरेको विद्युतको महसुल तिर्नै पर्दैन भनेर सरकारले कहिल्यै पनि नभनेको बताएका छन्। विद्युत प्राधिकरणले प्रवाह गरेको विद्युत उद्योग धन्दाहरूभन्दा प्रयोग गरिएको र महसुल नतिरेर थन्किएको अवस्था रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सव अवसरमा शुक्रबार प्राधिकरणमा कार्यरत कर्मचारीलाई दीर्घ सेवा पदक, अवकाश पदक र अमर विद्युत कर्मीलाई सम्मान कार्यक्रममा बोल्दै मन्त्री दीपक खड्काले उद्योगीहरूले प्रयोग गरेको जति विद्युतको महसुल तिर्नुपर्ने बताएका छन्। तर दर्शक महानुभावहरू, उनले व्यवहारमा यो सबै गर्दैनन्, मुखले मात्र भन्ने गरेका छन्। हामीले प्रवाह गरेको विद्युत उद्योग धन्दाहरूमा दिएको विद्युतको महसुल नतिरेर थन्किएको अवस्थामा छ। खड्काले भने त्यसरी सधैँ रहिरहनु पर्ने दुर्भाग्य हो। जति प्रयोग गरिएको हो त्यो बराबरको असुल गर्न सक्नुपर्छ। त्यो तपाईहरूको होइन, विद्युत प्राधिकरणको काम हो। सरकारले कहिले पनि भनेको छैन यो विद्युतको महसुल उठाउनु हुँदैन भनेर। सरकारले यति मात्रै भनेको छ, चाहे त्यो लाल आयोगको कुरा गर्नुहोस्, चाहे क्याबिनेट निर्णयको कुरा गर्नुहोस् वा मन्त्रालयको निर्णयको कुरा गर्नुहोस्, खालि के भनेको छ भने मान्छेलाई अन्याय हुन दिनु हुँदैन। जति प्रयोग गरेको हो त्यति असुली गर्नुपर्दछ।
उद्योगीहरूलाई निरुत्साहित गरेर नभई न्यायोचित प्रक्रियाबाट काम गरेर अगाडि बढ्न जरुरी रहेको समेत भन्दै उनले उद्योगीहरूको फेरि पनि बचाउ घुमाउरो पारामा गरेका छन्। टिओडी मिटरका आधारमा रकम असुल गर्ने उल्लेख गरिएको भन्दै टिओडी मिटर किन नराखेको भन्दै उनले प्रश्न समेत उल्टै तेर्साएका छन्। दर्शक महानुभावहरू, ती दीपक खड्का मन्त्रीले यति बेला बिचौलियाहरूलाई पोस्नको लागि दर्शक महानुभावहरू निकै जोडबल गरिरहेको भनेर आरोप समेत लागिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विमानस्थल सञ्चालन नभएकोमा मन्त्रीलाई चप्पल हान्ने चेतावनी आएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्न नभएकोमा भैरवाका एक व्यवसायीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई चप्पल हान्ने चेतावनी दिएका छन्। आज बिहान सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सभाहलमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो व्यवस्थापन विषयक छलफलमा सहभागी व्यवसायी दिपेन्द्र पौडेलले भने, मन्त्रीज्यू अब यस्तै गफ मात्रै गर्ने हो भने चप्पल हान्न बाध्य हुनेछौँ। सङ्घका कार्यसमिति सदस्य समेत रहेका पौडेलको अभिव्यक्तिसँगै केही मिनेट हलमा मौनता छाएको थियो। केहीले मन्त्रीलाई कडा नै भन्नुभयो भन्ने, केहीले ठिकै भन्नुभयो, कतिपयले जिब्रो टोके। मन्त्री भने नर्भस भएका थिए। छेउमा बसेका व्यवसायी नेता नेत्र आचार्य र संविधान सभा सदस्य समेत रहेका सिनपारका मेयर इस्तिफाक अहमद खानले मुखामुख गरेका हुन्। कार्यक्रममा विभिन्न व्यवसायीहरूले भैरवा विमानस्थल नियमित नचल्दा धेरै व्यवसायीहरू बर्बाद हुने भन्दै मन्त्रीहरूको गम्भीर ध्यान आकर्षण गराएका हुन्। उद्योग वाणिज्य महासङ्घ उद्योग समिति सभापति राजेश कुमार अग्रवालले भने सरकारले भैरवा विमानस्थल चलाउन नसक्ने हो भने निजी क्षेत्रलाई जिम्मेवारी दिनुपर्ने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच छलफलमा सहभागी सिद्धार्थनगरका मेयर इस्तिफाक अहमद खानले विमानस्थल नियमित नहुने हो भने आफ्नो नेतृत्वमा सङ्गठित सङ्घर्ष समितिले सशक्त आन्दोलन गर्ने चेतावनी पनि उनले दिएका छन्। उनले भनेका छन्, म काङ्ग्रेसबाटै निर्वाचित मेयर मन्त्री पनि काङ्ग्रेसकै, यस्ता बलियो सरकारले पनि भैरवा विमानस्थल चलाउन नसक्नु दुःखद भएको बताएका छन्। मेयर खानले भने अत्यन्तै शालीन युवा व्यवसायी दिपेन्द्र पौडेलले मन्त्रीलाई चप्पल हान्ने अभिव्यक्ति दिनुपर्ने अवस्था सरकारकै कारण आएको भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गोर्खामा 7 घरमा आगलागी भएको छ। शुक्रबार राति करिब 11:30 बजे आगलागी हुँदा 7 घर जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका अनुसार आगलागीबाट स्थानीय तेन्जिन लामा, रेग्जिन लामा, टासी लामा, वर्केन लामा, घ्याचु लामा, सन्दुक लामा र सेभाङ लामाको घरमा क्षति पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, गोर्खाको लहुसे स्थित 7 घरमा आगलागी हुँदा के कति क्षति भयो भन्ने विवरण भने आउन बाँकी छ, तर 7 घर पूर्ण रूपले ध्वस्त भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता पाल्पामा सहकारीको करिब 3 करोड रकम हिनामिना गरेको आरोपमा व्यवस्थापक पक्राउ परेका छन्। पाल्पामा सहकारीको रकम हिनामिना गरेको आरोपमा व्यवस्थापक पक्राउ परेका हुन्। रम्बा गाउँपालिका 4 हुमिन रहेको लाली गुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोपमा व्यवस्थापक विष्णुबहादुर बमरेल पक्राउ परेका हुन्। बमरेललाई साउन 26 गते आफ्नै हुमिन घरबाट पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख पवन कुमार भट्टराईले जानकारी दिएका छन्। सहकारी संस्थाको करिब 2 करोड 87 लाख 57 हजार ठगी गरेको आरोपमा व्यवस्थापक बुमरेललाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू सहकारी ठग्ने ठगहरू निकै बढेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीका भ्रष्टाचारी आरोपी मन्त्रीको फेरि दबदबा देखिएको छ। भूमि विधेयकमा शङ्कास्पद रोल गरेका छन्। ओली क्याबिनेटका एकजना मन्त्री छन् भूमि व्यवस्था मन्त्री बलराम अधिकारी। नैतिकता भएको भए उनले अहिलेसम्म पदमा बसिराख्ने थिएन र छाडिसक्नुपर्ने थियो। लिचीबारी जग्गा प्रकरणको घुस लेनदेनमा मुछिएका कारण त्यसको अनुसन्धान गर्न उनले मार्ग प्रस्तुत गर्नुपर्ने हो, तर उल्टै विवादित भूमि विधेयकमा शङ्कास्पद गतिविधि देखाउन थालेका छन्। गिरिबन्धु टी स्टेट लगायत हदबन्दी भन्दा बढी भएको जग्गा बिक्री गर्न दिने र लालपूर्जा बाँड्ने विषयमा सार्वजनिक चासो देखिएको छ, तर यिनै विषयमा शाब्दिक चलखेल हुन सक्ने आशंका बढेको छ। सुरुमा सरकारले यसलाई अध्यादेश मार्फत ल्याउन खोजेको थियो, त्यो सफल नभएपछि विधेयक मार्फत नै, तर समितिमा छलफल नगराइकन संसदबाट पारित गर्न खोजियो। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतको दबावपछि छलफलका लागि समितिमा पठाइयो। समितिमा समेत दफावार छलफल एक दिनमा मात्रै चलाइयो। मन्त्रालयले परिमार्जन सहितको प्रतिवेदन आइतबारै पारित गर्न खोजेको थियो, तर विधेयकमा अस्पष्ट भाषा प्रयोग भएको भन्दै सांसदहरूले विरोध जनाएपछि भूमि मन्त्री अधिकारी बम्किएका छन्। दर्शक महानुभावहरू, भूमि मन्त्री अधिकारीले निकै ठुलो चलखेल गर्न लागेको बुझिएको छ। यसैबीच अव्यवस्थित बसोबासीहरूलाई तत्काल जग्गा नदिने काङ्ग्रेसको प्रस्ताव भूमि मन्त्रीले अस्वीकार गर्दा पनि दर्शक महानुभावहरू यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। नेपाली काङ्ग्रेसका दर्शक महानुभावहरू सांसदहरूले अव्यवस्थित बसोबासीहरूलाई तत्काल सरकारी जग्गा तथा जग्गा नदिने गरी लागेको प्रस्ताव भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री बलराम अधिकारीले अस्वीकार गरेका छन्। शनिबार कृषि सहकारी तथा प्राकृतिक स्रोत व्यवस्थापन समितिको बैठक बस्नु अघि नेपाली काङ्ग्रेस महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, दिलेन्द्र प्रसाद बडु लगायतले प्रस्ताव राखेका थिए। सो आन्तरिक छलफलमा उनीहरूले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा दिने विषय विधेयकमा राख्ने र अव्यवस्थित बसोबासीहरूको विषय विधेयकबाट हटाउने प्रस्ताव राखेका थिए। जवाफमा भूमि मन्त्री अधिकारीले अव्यवस्थित बसोबासीको समस्या सम्बोधन गर्नुपर्ने र सरकार सो विषयमा अडिग रहेको पनि बताएका थिए। आन्तरिक छलफल केही बेर चल्यो, तर काङ्ग्रेस सांसदहरूको प्रस्ताव सहमत हुन नसकेपछि मन्त्री अधिकारी बाहिरिएका हुन्। मन्त्री अधिकारी करिब एक घण्टा छलफलमा बसेर निस्किएका हुन्। दर्शक महानुभावहरू, निकै ठुलो चलखेल गर्न लागेको आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आसाममा झण्डा फहराउने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। आसाममा झण्डा फहराउने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्लाको बन्नीगढी जयगढ गाउँपालिका 1 जयगढ बजार स्थित वरदा देवी मन्दिर नजिक कृष्ण जन्माष्टमीका अवसरमा लाग्ने मेलाको तयारी स्वरूप सार्वजनिक स्थानमा नेपालको राष्ट्रिय झण्डा गाड्ने क्रममा उक्त फलामे झण्डाले बिजुलीको तारमा छुँदा करेन्ट लागेको हो। करेन्ट लागेर घाइते भएका मेलेक गाउँपालिका 7 नदेगढ निवासी 16 वर्षीय रोहित साउदको उपचारका क्रममा बायलपाट प्रादेशिक अस्पताल आसाममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख ओमप्रकाश खनालले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, घाइतेहरू पनि कोही कोही सिकिस्तै भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिका पुगेर ज्ञानेन्द्र शाहीले सानै उमेरदेखि नै व्यावहारिक सिप सिक्न आग्रह गरेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही हाल अमेरिका भ्रमणमा व्यस्त छन्, तर उनले युवा प्रविधि नेताहरूसँग छलफल गरेका छन्। उनले लेखेका छन्, नेपालको संविधानको रूपमा मैले किन्ड कोड युएसमा युवा प्राविधि नेताहरूसँग प्रेरणादायक संवाद गरेको छु। हामीले नेपाल र अमेरिका शिक्षा प्रणालीको भिन्नता र प्राविधिक शिक्षाको अपार सभ्यताबारे छलफल गरेका छौँ। उनले भने यो भेटलाई महत्त्वपूर्ण सिकाइको अनुभव बताउँदै नेपालीहरूलाई सानै उमेरदेखि व्यावहारिक सिप सिक्न सुझाव दिएका छन्। उनले अगाडि लेखेका छन्, यो एक महत्त्वपूर्ण सिकाइको अनुभव रह्यो र म यो सन्देश सम्पूर्ण नेपालीहरूलाई पुर्याउन चाहन्छु। शैक्षिक अध्ययनसँगै सानै उमेरदेखि व्यावहारिक सिप सिक्न थाल्नुहोस्, उनले आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता विभाजनको सङ्घारमा नागरिक उन्मुक्ति पार्टी पुगेको छ। रेशमलाल चौधरीले सबै विकल्प समाप्त भएको बताएका छन्। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नाउपामा रञ्जिता श्रेष्ठ नै अध्यक्ष रहेको निर्णय गरेपछि पार्टी संरक्षक रेशमलाल चौधरी समूह नयाँ रणनीतिमा जुटेको छ। उनीहरू आगामी बाटो तय गर्ने छलफलमा रहेका छन्। रेशम समूहले यही साउन 14 र 15 गते राष्ट्रिय भेला गर्दै रञ्जिता श्रेष्ठलाई अध्यक्ष मात्रै होइन, पार्टीको साधारण सदस्यताबाट समेत हटाएर लालवीर चौधरीलाई अध्यक्ष घोषणा गरेको थियो। यसैबीच साउन 18 गते अध्यक्ष घोषित लालवीरले पार्टीका पदाधिकारी अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएका थिए। यता रञ्जिताले पनि सोही दिन राष्ट्रिय भेला अवैधानिक रहेको र आफू नै अध्यक्ष रहेको भन्दै निर्वाचन आयोगमा ध्यान आकर्षण पत्र दिएकी थिइन्। यसैबीच आयोगले मंगलबार लालवीरलाई अध्यक्षमा वैधता नदिने निर्णय गरेपछि रेशमलाल चौधरी समूह नयाँ रणनीति बनाउन जुटेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सरकार गठनको सुरुवातमै बागमती प्रदेशका मुख्यमन्त्री बानिया विवादमा तानिएका छन्। बहादुर सिंह लामालाई अपदस्थ गरेर बनेको बागमती प्रदेशमा मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सरकार गठनको सुरुदेखि नै विवादमा तानिएको छ। साउन 9 गते नेपाली काङ्ग्रेस केन्द्रीय दलका नेता विरुद्ध विश्वास प्रस्ताव पेश गर्दै सरकारको नेतृत्वमा पुगेका बानिया आफ्नै शैलीका कारण आलोचनामा परेका छन्। दर्शक महानुभावहरू, यसैबीच सार्वजनिक रूपमा इमान्दारिता र नैतिकताको पक्षधर भन्दै आएका मुख्यमन्त्री बानियाले आफ्नै अभ्यासमा त्यसको पालना नगरेको भन्दै प्रदेशसभा सदस्यहरूले असन्तुष्टि पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशका केही स्थानमा आज 31 गते दिउँसो वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका सहित स्थानहरूमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। नुवाकोट, सिन्धुली, प्युठान, काठमाडौँ, कास्की, लमजुङ, ललितपुर, गोर्खा लगायतका जिल्लाहरूमा वर्षा भइराखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि केही विशेष काम भए बाहिर निस्किनुहोला, होइन भने बाढी पहिरो पनि आउन सक्ने पनि आकलन गरिएको छ। यता पाकिस्तानमा बाढी र पहिरोले निकै ठुलो विटन्न मचाएको छ। दर्शक महानुभावहरू, पाकिस्तानमा बाढी र पहिरोका कारण पछिल्लो 24 घण्टामा 225 जनाको मृत्यु भएको खबर बाहिरिएको छ। यता भने दर्शक महानुभावहरू, रवि लामिछानेलाई काठमाडौँ लैजाने जहाज ढिले भएको जानकारी प्राप्त भएको हो। यता भने दर्शक महानुभावहरू, माधव कुमार नेपाललाई मरेको सिनो भनेकोमा रामकुमारी झाँक्रीले आत्मआलोचना गरेकी छिन्। पार्टीले पनि माफी दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध दिएको अभिव्यक्तिका लागि आत्मआलोचना गरेकी छन्। शुक्रबार बसेको पार्टी सचिवालय बैठकपछि प्रवक्ता प्रकाश ज्वालाले नेत्री रामकुमारी झाँक्रीले भविष्यमा यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाउँदै आत्मआलोचना गरेको बताएका छन्। पार्टीले उनको जवाफलाई आत्मआलोचना सहितको स्पष्टीकरणका रूपमा लिँदै छलफल मार्फत विषयलाई टुङ्ग्याउने निर्णय गरेको ज्वालाले जानकारी दिएका छन्। पार्टी निकट युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई गत असार 15मा सम्बोधन गर्दै रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपालका कारण पार्टीमा सङ्कट आएको, उनी मरेको सिनो भएको र मरेको सिनोलाई काँधमा हालेर नहिँड्ने उनले बताएकी थिइन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गम्भीर आरोप लगाउँदै रासपा भयभीतले खुल्यो, सांसद आएको जस्तो गर्छ, भत्ता पड्काउँछ र जान्छ भन्दै आक्रोशित बनेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै नयाँ भनिएका दलले देशमा अराजकता मचाउन भरम छरिरहेको बताएका छन्। शुक्रबार मध्य प्रदेश प्रहरी कार्यालयको प्रशासनिक भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। केही तत्त्वहरू देशमा अराजकता फैलाउन मच्याउँछन्, कुदिराखेका छन्, आम जनतालाई नयाँ शक्ति हौँ भनेर भरममा पारिराखेका छन्। प्रधानमन्त्री ओलीले भने, नयाँ त भर्खर खोलेका पार्टी भयभीतले खोलेका पार्टी नयाँ त हुने नै भए, जसको कुनै योगदान नै छैन, जसको आफ्नो योगदान हुन उसलाई देशको र व्यवस्थाको माया पनि नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। हामीले सङ्घर्ष गरेका छौँ, त्याग गरेका छौँ, बलिदान गरेका छौँ। आजको स्थितिमा पुग्नका लागि शहीदहरू बनेका छन्, अङ्गभङ्ग बनेका छन्, मान्छेहरू धेरैले शहादत प्राप्त पनि गरेका छन्। प्रधानमन्त्री ओलीले भने, सङ्घर्षका दिनमा केही भूमिगत भएको, केही जेलनेल बेहोरेको र लामो सङ्घर्षबाट अहिलेको लोकतन्त्र आएको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। ठुलो क्षतिबाट डेमोक्रेसी ल्याइएको, अन्धकार युगबाट देशलाई आजको दिनमा ल्याइएको, त्यसकारण जसले सङ्घर्ष गरेर आए उसलाई माया छ, जोगाउन चाहन्छन्। प्रधानमन्त्री ओलीले भने, जसले सङ्घर्ष गरेको होइन, जसले यो दिन आउन दिन खोजेका थिएनन्, दिन खोजिरहेका थिएनन्, उनीहरूले लोकतन्त्र भत्काउन चाहेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। उनले भने, उनीहरू देशलाई बर्बादी बनाउन चाहिरहन्छन्, ती सांसदमा अझै गर्दछन्, आउँदै गर्दछन्, आइजै गर्दछन्, हाजिर गर्दछन् र भत्ता पड्काउँछन् अनि बाहिर जान्छन् भन्दै उनले कटाक्ष पनि गरेका छन्। उनीहरूलाई यो व्यवस्था अत्यन्तै अप्रिय लागेको प्रधानमन्त्री ओलीले बताए। तर हामी भन्छौँ यो व्यवस्था कायम रहन्छ, कायम रहनेछ, यो अझै सुदृढ भएर अगाडि बढ्नेछ। यो नेपाली जस्तो जनताले बलिदान दिएर लडेर ल्याएको व्यवस्था भएको प्रधानमन्त्री ओलीले बताए। प्रधानमन्त्री ओलीले नयाँ शक्ति भन्नेहरूले देशमा अराजकता मचाएको पनि आरोप लगाएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आज श्रीकृष्ण जन्माष्टमी पर्व। श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञान योग्य, कर्मयोग्य र भक्ति योग्यका प्रेरणा भगवान श्रीकृष्णको जन्म दापुर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना गर्दै प्रवचन, भक्त कीर्तन तथा गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने पनि प्रचलन रहेको छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका कृष्णले आजीवन सत्यको पक्षमा रहेर सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको बताइएको छ। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा सङ्ग्राम पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखरबन्दीबाट व्यक्त पनि दर्शक महानुभावहरू, गीता पवित्र ग्रन्थ मानिन्छ। तपाईहरूलाई श्रीकृष्ण जन्माष्टमीको शुभकामना छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको जेल अड्डा सार्न गृहमन्त्रीले फेरि जाल जेल चालेका छन्। नमागेको नक्खुमा स्थानान्तरण हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले भैरवा कारागारबाट दिल्ली बजार सरुवा गरिदिन गत जेठमै निवेदन दिएका थिए। तर गृहमन्त्री रमेश लेखकले कसै मान्छेको दबावमा रोकेर राखिदिएका थिए। गत साता मात्र भैरवा कारागारको अनुगमन गरेको राष्ट्रिय मानवाधिकार आयोगले प्रश्न उठाएपछि रविको अड्डा सार्न निर्णय भएको छ। तर यसमा पनि गृहमन्त्री रमेश लेखकले जालझेल गरेका छन्। उनले मागेका थिए दिल्ली बजार कारागार, उनलाई ल्याउने भयो नक्खुमा। रवि लामिछानेको चौथो दलका सभापति समेत मात्रै होइनन्, पूर्व उपप्रधान तथा गृहमन्त्री पनि हुन्। उनी सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा भए पनि भिआइपी बन्दी भएकाले सरकारले पनि मागेको ठाउँमा अड्डासार गर्नुपर्ने हो। तर सरकारले पनि राजनीतिक प्रतिशोध साध्दै आएको छ। अदालतले पनि अड्डासारको अनुमति दिइसकेको र मानव अधिकार आयोगले पनि निर्देशन दिएपछि गृहमन्त्री रमेश लेखकलाई सांसदको राज्य व्यवस्था समितिले बोलाएको थियो। सांसदका तीखा प्रश्न सामना गरेका रमेश लेखकले ग्रीन सिग्नल दिएपछि कारागार व्यवस्थापन विभाग रवि लामिछानेलाई नक्खु कारागारमा स्थानान्तरणका लागि रूपन्देही कारागारलाई शुक्रबार पत्र लेखिएको हो। अब जिल्ला कारागारले सुरक्षा व्यवस्थापन मिलाएर स्थानान्तरण गर्दछ। मानव अधिकार आयोगले गत साता उनी बसेको कारागारको निरीक्षण गरी स्थानान्तरण रोक्नुको कारणबारे जवाफ माग गरेको थियो। त्यसपछि विभागले उनको स्थानान्तरण प्रक्रिया अगाडि बढाएको हो। परिवार र पार्टीभित्रको भेटलाई सहज बनाउन रवि लामिछानेले दिल्ली बजार आउन चाहेका थिए। काठमाडौँ र ललितपुरमा 3वटा कारागार छन्। त्यसमध्ये कम कैदीबन्दी रहेको दिल्ली बजारमा भिआइपी कैदी बढी रहने गरेका छन्। रवि लामिछानेले पनि सोही कारागारमा बस्न चाहेका छन्। करिब 700 कैदीबन्दी रहेको दिल्ली बजार कारागारमा पूर्व मन्त्री र पूर्व सांसददेखि प्रभावशाली व्यक्तिहरू सजाय भुक्तान गरिरहेका छन्।